भएको ठाउँको बारेमा जान्ने इच्छा छ मलाई, त्यो हामीलाई त्यो कुराको जानकारी गराइदिनुहोस्। अत्र भो वर्णयिष्यामि। अब तपाईहरुले इच्छा गर्नुभयो, जो शान्त हुनुहुन्छ, जो निर्भय रहनुहुन्छ, तपाईहरुभित्र त्यो जान्ने इच्छा जागृत भयो। किनभने अक्षर के हो? अचम्म लाग्छ, हाम्रा वाणी चार प्रकारका छन्। बोले भक्तवत्सल भगवानको अहिले यहाँ म जे बोल्दैछु त्यो वैखरी वाणी हो।
जय हो।
जिब्राले, दाँतले, ओठले जुन आवाज निकालेर त्यो शब्दहरू बोल्दैछ त्यो वैखरी वाणी हो। यो बाहिर आउनुभन्दा अगाडि म भित्र यो हृदयमा त्यसले एउटा एउटा शब्दहरू निर्माण गरिरहेको छ, त्यो पश्यन्ती वाणी हो। त्यो पश्यन्ती वाणी ऋषिहरूले बोल्छन्। कहिले कहिले यो सत्सङ्ग गर्दाखेरि नबुझिने शब्दहरू, नबुझिने कुराहरू आउँछन्, त्यो पश्यन्ती वाणी हो। त्यहाँभित्र अर्को एउटा छ मध्यमा वाणी। त्यो मध्यमा वाणी निरन्तर रूपमा योगीहरूका हृदयमा गुन्जायमान हुन्छ, अव्यक्त हुन्छ, त्यो बोल्नै सकिँदैन, अनुभूतिमा हुन्छ। तर जो वेद छ नि, त्यो वेद परावाणी हो। त्यसैले त्यसलाई सजिलै बुझिँदैन। वाणी नै चार प्रकारका भएपछि अहिले हामीले यति कुरा त कम्तीमा बुझ्दैछौँ नि, यो वैखरी वाणी हो। त्यसैले परावाणीको कुरा मध्यमा वाणीले गुथेको कुरा पश्यन्ती वाणी हुँदै वैखरी वाणीसम्म ल्याएर पुराणमा राखिदिनु भयो, सबैले बुझ्ने गरी। ध्यान गर्नेले मात्रै होइन, सबैले बुझ्ने गरी जो राखिदिनु भयो त्यो वाणीको माध्यमबाट यहाँ अब चर्चा सुरु भयो, चर्चा गर्दै हुनुहुन्छ। अत्र भो वर्णयिष्यामि, ल सुन्नुहोस् त्यसो भए, सावधान भवन्तु ते। तर सावधान चाहिँ हुनुहोस् है। तपाईँ जहाँ बस्नु भएको छ मन पनि त्यहीँ राख्नुहोस्, तपाईँ जहाँ बस्नु भएको छ बुद्धि पनि त्यहीँ राख्नुहोस्, तपाईँ जहाँ बस्नु भएको छ चित्त पनि त्यहीँ राख्नुहोस्। मनले सुन्छ, बुद्धि अन्तैतिर छ भने बुझ्दैन। सुन्न त सुन्यो, घरमा पुग्दाखेरि टकटक्याएर आइयो भन्दै गइन्छ। बुद्धिले पर्गेल्छ, लगेर राख्ने ठाउँ चित्त हो। त्यसैले यी तिनटै कुरा सँगै राखेर सुन्नुहोस् भनेर ऋषिहरूलाई भन्नुभयो। वर्षेस्मिन् भारते प्रजा, यहाँ जो मनुष्यहरू आएका छन् यो भारतवर्षमा, यी त्यत्तिकै आएका होइनन्। यो भारतवर्षदेखि अन्यत्र यो चाहिँ कर्मभूमि हो, यो चाहिँ योग भूमि हो, यो चाहिँ साधना भूमि हो, यो मोक्ष भूमि हो, यो भोग भूमि होइन। त्यसैले व्रतबन्ध पनि समयमा गर्नुपर्ने, विवाह पनि जे मन लाग्यो त्यसरी नगरिकन संस्कारयुक्त भएर गर्नुपर्ने, मृत्यु भएपछि पनि संस्कार गर्नुपर्ने कारण के हो त? किनभने यहाँ आउने जो मनुष्य, जो आत्मा हो, त्यो पुण्यात्मा हो। उसका ती आर्जित गरेका पुण्यहरूलाई सुरक्षित गर्नका लागि उसले संस्कार गर्नुपर्छ। त्यसैले बाटामा भेटेको चिज पनि लगेर पखालेर काटेर अनि मात्रै खान्छौँ हामी। कतै मनमा, कतै बुद्धिमा, कतै चित्तमा नराम्रो कुरा नपरोस् भनेर, त्यो पुण्य स्खलित नहोस्, आत्मा शुद्ध रूपमा रहन सकोस् भनेर यी संस्कार कर्म जन्मिए। अनि यो गएर अस्ट्रेलियामा खोज्दा पाइन्छ त? अफ्रिकामा गएर खोज्न पाइन्छ त?
यो त यहाँको विधान हो नि त, भारतवर्षको विधान हो नि त। किनकि यहाँ पुण्य आर्जन नभइकन यहाँ जन्म लिन आउन पाउँदै पाउँदैन, पाउँदै पाउँदैन। अन्यत्र परमात्माका कृपाले पठाउने हो। परमात्माले त्यहाँ ज्ञान बाँड्नका लागि उसले पठाएपछि मात्रै जाने हो। भोगले योग हराउँछ नि त। योग भनेको ईश्वरसँग जोडिनु भनेको। त्यसको बारेमा म तपाईँलाई भन्दछु। इदं तु मध्यमं चित्रम, यो मध्य चरित्र हो जहाँ शुभ र अशुभ कर्मको फल उदय हुन्छ। त्यो हो भारतवर्ष। तपाईले गरेको सत्कर्मको फल पनि उदय हुन्छ, तपाईले गरेको दुष्कर्मको फल पनि यहाँ उदय हुन्छ। ती दुईटै कुरालाई विचार गर्ने क्षमता तपाईसँग भएन भने तपाई अभागी हुनुभयो। परमात्माले हामीलाई यहाँ पठाइदियो नि, यहाँ मात्रै यो कुरा पाइन्छ, भारतवर्षमा मात्रै यो कुरा पाइन्छ। वेद त भारतवर्षमा मात्रै छ नि त। सृष्टिकै इतिहास पुराण त भारतवर्षमा मात्रै छ नि त। त्यही भएको हुनाले यहाँ आउने मनुष्य पुण्यले उदय भएको व्यक्ति मात्रै हुन्छ। उसले गरेको कर्मको फल यहाँ तत्काल हामीले देखिहाल्छौँ। त्यसैले हाम्रो जस्तो परिवार विश्वका अरू देशमा पाइँदैन, जहाँ हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोराछोरी नाति नातिना सँगै बस्ने। अहिले पो कता कताबाट अरू खालको चाहिँ हावाले हामीलाई अल्बल्याएर अलग्याउँदैछ, अरू जस्तै बनाउन खोज्दैछ। यस्तो परिवेश संसारमा कतै पनि छैन। शुभ अशुभ फलोदयम। यदि यहाँ जन्मिने व्यक्तिले पूर्वजन्ममा अशुभ कर्म गरेका छ भने, ऋण लिएर तिरेको छैन भने अर्को जन्ममा साहु बनेर आउँछ, छोरो बनेर पनि आउन सक्छ, बुवा बनेर आउन सक्छ, काका बनेर आउन सक्छ, श्रीमती बनेर आउन सक्छ, जे बनेर पनि आउँछ। यहाँ त त्यो तारतम्य त्यस्तो पो छ त। एउटा तिलको दानो जति पनि तपाईँले यदि कसैप्रति अन्याय गर्नुभएको छ भने त्यो तिर्नै पर्छ है। त्यसका लागि भुक्तभोगी बनाउनका लागि यो भारतवर्ष हो। त्यसैले मलाई राम्रो भयो नराम्रो भयो, राम्रो गरे राम्रो नराम्रो गरे, यो मेरो हिजोको कर्म फल हो। को आयो, किन आयो, कसरी आयो, आउन त आयो। तर घर घरमा हामीले झगडा देख्छौँ, कहीँ बुहारी होला, कहीँ सासू होला, कहीँ दिदी होला, कहीँ बहिनी होला, भाइ होला, कसैले त्यो घर बिथोलिराखेका होला, तर त्यो को हो, किन आयो, हामीले चाल पाउन सकेका हुँदैनौँ। सबैतिर छ। तर यसले के बुझाइदियो भने त्यो हिजोको कर्मफल है। जसले जेसुकै गरे पनि आफ्नो तर्फबाट आफूले चाहिँ नराम्रो नगर्नु, किनभने फेरि त्यहाँ भोलि भोग्नका लागि एउटा नयाँ कुरा किन थप्ने, बरु सक्ने सहनशीलताले सकेर जान्छ। शुभ र अशुभको फलको उदय गराउने यो भारतवर्ष छ। ऋषिहरू बडा प्रसन्न हुनुभयो। यही भएर पो परमात्माले हामीलाई मनबाट जन्माउनु भएछ, किनभने क्रोध, रिस र आवेगबाट नसकियोस् भनेर हामीलाई मानसिक सृष्टि गर्नुभएको रहेछ। किनभने सृष्टि बडा विचित्रको हुन्छ। हेर्नुहोस्, ऋषिहरूले यसो भन्दा हामीले बुझ्नुपर्छ। बालक गर्भमा आयो, त्यो गर्भमा आएको बालक यदि नरकतिरबाट आएको रहेछ भने के हुन्छ? आमालाई अमिलो खान मन लाग्छ, पिरो खान मन लाग्छ, रिसाउन मन लाग्छ, आवेग आउँछ। किनभने यो गर्भमा बसेको बच्चाले पनि त पीडा भोग्नु पर्यो नि। आमाको जिब्रामा पिरो पुग्दा त्यो बच्चामा पुग्छ कि पुग्दैन? उसलाई त्यो नरकमा भोगेको सजाय भोगाउनु छ नि त। आमाले खाएको अमिलोले पोल्ने कुरा त्यो बच्चालाई पोल्छ कि पोल्दैन होला? कतिपय ठाउँमा त मैले सुनेको, गफ गरेको सुनेको, चुरोट पनि खान मन लाग्छ अरे। त्यो उहाँले चाहेर भएको हो र त्यो गर्भमा बसेको बच्चाले के भोग्नु छ अनि भइरहेछ। त्यसैले आमाले सावधान भएको भए त जोगिन्थ्यो नि त। त्यसैले स्वर्गबाट यदि बच्चा आएको छ गर्भमा भने आमाहरूले चाल पाउँछन्, किनभने आमाको मन जहिले पनि प्रसन्न हुन्छ। अरूले गाली गरे पनि शान्ति हुन्छ, शान्त मन भएर बस्नुहुन्छ, किनभने त्यहाँ त त्यो शान्ति नै पुग्नु पर्यो नि। गुलियो खानु मन लाग्छ, पिरो अमिलो मन पर्दैन, कथा सुन्न जान्न मन लाग्छ। अर्कोतिर नरकतिरबाट आयो भने रमझमतिर जान मन लाग्यो, तान्छ क्या त्यतातिर, मनलाई लगाइदिने त हो नि। त्यसैले स्वर्गबाट आए बच्चा भने आमालाई शान्ति हुन्छ, घर परिवारमा एक आपसमा रिस राग हुँदैन, किनभने 3 महिनाको भएपछि छोरो हो कि छोरी हो छुट्टिन्छ, अनि कुरा बुझ्न थाल्छ। जन्मिएको बच्चा कमजोर हुन्छ भन्ने हामीलाई लाग्छ नि, त्यो कुरा होइन। हामीले धेरै भोटा फटायौँ त्यसैले हामीलाई धेरै ज्ञान आउँछ होइन। बालक जति ज्ञान त हामीसँग हुँदै हुँदैन। तपाईँले आँखा कर्केर रिसाउनुहोस् त त्यो बच्चा रुन्छ, त्यो नबुझ्ने हो। तपाईँ एकछिन छोडिदिनुहोस्, त्यो बच्चालाई खेल्छ, बोल्छ, त्यो अर्को संसारका मानिसहरूसँग उसको गफगाफ चलिरहन्छ, यो संसारको पो उसलाई थाहा छैन। त्यसैले आमाकै गर्भमा उसले बुवा रिसाएको सुन्छ, आमा रिसाएको सुन्छ, अनि त्यो जन्मिएपछि के हुन्छ त? त्यही सिकेको छ नि त। यो चाहिँ झगडिया भयो भने अब के कारणले झगडिया भयो भन्ने कुरा त पछि पुराण सुनेपछि मात्रै थाहा पाइन्छ। किनभने हामीले जस्ता कर्म गऱ्यौँ, जस्तो किसिमले उसलाई त्यो आमाको पेटमा हुर्कायौँ, उसको स्वभाव त्यही बस्छ। त्यसैले कोही बच्चा जन्मना साथ रिसा जन्मन्छन्, कोही बच्चा जन्मना साथ शान्त हुन्छ। शान्त भयो भने आमाहरू कस्तो ज्ञानी मेरो सन्तान भन्नुहुन्छ। रातभरि रोयो भने यसले चाहिँ मलाई यो कुन चाहिँ साउ जन्मेछ भन्छ, होइन र? त्यो त उसले प्रतिक्रिया दिइहाल्छ। त्यसैले ती सबै कुरा को फल भोगाउनका लागि यो संसारमा आउँछ। गर्भदेखि नै त्यो सन्तानले राम्रा कुरा सिक्यो सदैव राम्रो हुन्छ, नराम्रा कुरा सिक्यो सधैँ नराम्रो नै हुन्छ। त्यो फलको उदय गराउने क्षेत्र भनेको भारतवर्ष हो। उत्तरम यत समुद्रस्य, कति राम्रो कुरा तपाईले जन्म सँगसँगै उसका संस्कारहरू आउँछन् भनेर बताइदिनु भयो। मान्छेले जन्मजात संस्कार लिएर आएको छ, त नरिसाइदैन हजुरबा भनेर ढोक्दा, बाबु त नरिसान त भन्दा रिसाउन छोड्छ त? किनभने उसँग बसेकै त्यही छ नि त। त्यो सिंहलाई हजुर नटोकिदिएर भन्दा हुन्छ र? स्वभावै नै उसको सिंह चाहिँ त्यो अरूलाई चिथोर्ने गुण छ नि त उसको। ऊ आफैले हटायो भने सम्भव छ है, रिस आफैले कन्ट्रोल गर्यो भने सम्भव छ, तर अरूले सक्दैन। मानिसलाई अरूले कहिले सुधार्न सक्दैनन्, बाटो देखाउन सक्छ, ज्ञान दिन सक्छ, तर लिने नलिने उसकै कुरा हो। लियो भने ठिकै छ, लिएन भने ठिकै छ। बोटमा लगेर पानी हालिदिन्छौँ हामीले, त्यो पानी लियो भने बोट बढ्छ, मल लियो भने बढ्छ, लिएन भने सकिन्छ।
यस्तो गम्भीर र मननीय कुरा तपाईले हामीलाई सुनाइदिनु भयो। यो भारतवर्ष कहाँदेखि कहाँसम्म फैलिएको छ, कम्तीमा त्यो कुरा पनि बताइदिनुहोस् न। कति क्षेत्रफलको छ होला यो? उत्तरं यत् समुद्रस्य हिमवत् दक्षिणं च यत्। समुद्रदेखि उत्तरपट्टि अनि हिमालयदेखि दक्षिणपट्टि, हिमालबाट जाँदाखेरि सबैभन्दा पहिला जुन समुद्र आउँछ त्यो समुद्रसम्मको भाग भारतवर्ष। वर्षं तद् भारतं नाम यत्रेयं भारती प्रजा। त्यो क्षेत्रमा भारतवर्षीय मनुष्यहरू बस्दछन्, अर्थात् भरत नाम गरिएका मुनिका सन्ततिहरू यहाँ बस्दछन्। अर्थात् श्रेष्ठतम कर्म गर्ने, श्रेष्ठतम ज्ञान भएका मनुष्यहरू बस्दछन्। कहिले कहिले यो कुरा सुन्दा त्यो श्रेष्ठतम ज्ञान मसँग त छैन, तर म भारतमा वर्षैमै छु नि जस्तो पनि लाग्छ नि त। तर त्यस्ता श्रेष्ठतम ज्ञान भएका मानिस चाहिँ फेरि यहीँ बसेका छन्। हामीमा कम भयो होला, तर यहीँ बसेका छन्। त्यो क्षेत्रको नाम भारतवर्ष हो। भक्तवत्सल भगवानको 12 बजे भएर हो।
जय हो।
आनन्द कन्द भगवानको
जय हो। भाग्य हाम्रो।